माने अबको 5 वर्षमा नेपाल दक्षिण एसियाको मात्र होइन, एसियाकै पहिलो विकसित राष्ट्र बनाउने कुरामा म चाहिँ तपाईहरुलाई चाहिँ एउटा चाहिँ विश्वास दिलाउन चाहन्छु।
के बाबा के भने नेपाली काङ्ग्रेसले स्पष्ट बहुमत ल्यायो भने त्यति पनि कुरो पर्दैन। हामीले 2 वर्षभित्रमै एसियाको त कुरै नगरौँ, विश्वकै नम्बर 1 विकसित राष्ट्रको रूपमा चाहिँ हामीले चिनाउनेछौँ।
त साथीहरूको कुरा सुन्दा पनि अचम्म लाग्छ मलाई। होइन, विकासको गति पनि त्यति ढिलो हुन्छ। त्यत्रो 5 वर्ष 2 वर्ष पनि कुर्छन् कोही। अबको एक हप्ताभित्रै यो विश्वको त नम्बर 1 विकसित राष्ट्र भइहाल्यो। यो ब्रह्माण्डकै हामीले चाहिँ नम्बर 1 बनाउने योजना बनाइसकेका छौँ।
माने हामीले पूर्व पश्चिम यात्रा सहज होस् भन्ने हिसाबले जमिनमा मात्र होइन आकाशमा पनि रेल मार्ग विस्तार गर्ने योजना बनाएका छौँ।
हामीले मान्छेले चाहिँ हवाईजहाज आकाशमा मात्रै उडाइदिएका छन्। अब हामीले स्पष्ट बहुमत ल्याएपछि यो हवाईजहाजहरू चाहिँ सुरुङ मार्गबाट चाहिँ होइन, सुरुङ मार्गबाटै हवाईजहाज अब जहाँ पनि त्यही त्यस्तो किसिमको चाहिँ व्यवस्था मिलाउने लगभग हाम्रो चाहिँ इन्जिनियरहरूले लगभग यो चाहिँ यसको खाका बनाइसकेको अवस्था छ।
र साथीहरू रेलका योजना बनाउँदैछन्। आफूले हिजोदेखि सुरु पनि गरिसकियो त गुडाउन। त्यति मात्रै हो र जाममा नपरोस् भनेर पखेटा भएका बसहरूको पनि मैले व्यवस्था मिलाइसकेको छु। अब ड्राइभरलाई कुनै ठाउँमा अप्ठ्यारो पर्यो, कुनै ठाउँमा चाहिँ छेकमार आयो भने उसले एउटा स्विच थिच्छ, पखेटा फट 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 गर्छ, गाडी अगाडि बढिसक्छ।
शिक्षाको क्षेत्रमा मलाई लाग्छ अब धेरै वर्ष लाग्दैन, हामीले क्रान्ति नै ल्याउँछौँ। स्कुलमा चाहिँ विद्यार्थीहरूले पैसा तिर्नु पर्दैन, निशुल्क पठन पाठनको व्यवस्था हुनेछ, निशुल्क खाजाको व्यवस्था हुनेछ, निशुल्क यातायातको व्यवस्था हुनेछ। त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ तपाईँहरू ढुक्क भएर बस्नु हुन म अनुरोध गर्दछु।
असल कुरा छ यार, शिक्षामा हामीले यस्तो फड्को पार्छौँ कि अझै एउटा बच्चाको उमेर 5 वर्ष हुँदाखेरि उसले एससी पास गरिसक्छ, 10 वर्षको उमेर हुँदाखेरि चाहिँ ऊ पिएचडी होल्डर भइसक्छ। त्यस्तो किसिमको चाहिँ हामीले चाहिँ अब शिक्षा नीतिमा चाहिँ एउटा चाहिँ योजना बनाएको छौँ। शिक्षाविदहरूको छलफल चलिरहेको छ, त्यो पनि निश्चित होस्।
मान्छेलाई सुन्दा अचम्म लाग्छ। अब विद्यार्थीहरू किताब बोकेर स्कुल जाने दिन गए, अब टिचर नै किताब बोकेर घर घरमा आउँछन्। पढाइ पनि धेरै हुँदैन, जम्मा 1 वर्ष हुन्छ। 1 वर्षभित्रमा को डाक्टर बन्ने हो कि इन्जिनियर बन्ने हो कि पाइलट बन्ने हो कि वैज्ञानिक बन्ने हो कि, त्यो टिचरले 1 वर्षभित्रमै बनाएर छाड्छ। त्यो किसिमको शिक्षण पद्धति हामीले ल्याइसकेका छौँ।
कुनै पनि सरकारी अस्पतालमा अब पहिलाको जस्तो बिरामीले दुःख पाउनेवाला छैन, किन भन्दा अब त्यो लाइन पनि हुँदैन र अब क्यान्सर जस्ता गम्भीर रोगका बिरामीहरूले उपचार निशुल्क त पाउँछन् नै, उपचार सकिसकेपछि पनि आजीवन उनीहरूलाई पेन्सनको व्यवस्था पनि हामीले दिलाउनेछौँ।
त्यसपछि अब स्वास्थ्यको त कुरै नगरौँ होइन, बिरामीहरूको लागि चाहिँ एकदम चाँडैभन्दा चाँडै निको हुने व्यवस्था मिलाइरहेछ। बिरामी यदि निको भएन भने को डाक्टरले जाँचेको हो त्यो डाक्टर निलम्बन होइन, के भन्दाखेरि चाहिँ त्यसको चाहिँ सर्टिफिकेट खारिज हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब बिरामी मात्र होइन, बिरामीको कुरुवा पनि चाहिँ अस्पताल जाँदाखेरि उसलाई पनि पहिल्यै जाँचेर पठाइदिन्छ हामीले, त्यो भएपछि कहिले रोग लागेन।
कुरा सुन्दा पनि अचम्म लाग्छ। बिरामी पनि कहीँ अस्पताल जान्छन्, अस्पताललाई बिरामीको घर आइपुग्छ। दिसा पिसाब खकार एक्सरे सेक्सरे एमआरआई गर्नको लागि घर घरमा स्विचको व्यवस्था हुन्छ। एक्सरे गर्न पर्यो भने एउटा स्विच, एमआरआई गर्न पर्यो भने अर्को स्विच, दिशा जाँच्न पर्यो अर्को स्विच। बिरामी स्वयं आफैले गर्न सक्छ त। यसमा पनि अस्पताल जाने भन्ने कुरा हुन्छ।
ग्राभल बाटो के हो भन्ने कुरा अब नेपाली जनताले देख्न पाउने छैनन्। हरेक कुना काप्चामा अब बाटो भनेको पिच हुनेछ। केटाकेटीहरूलाई स्केटिङ खेल्न, त्यो अर्को चाहिँ किड्स स्कुटर खेल्नलाई पनि त्यो पिच बाटोमा चाहिँ एकदम सहज तरिकाले हामीले चाहिँ बनाइनेछ, व्यवस्था मिलाउनेछौँ। उस्तै पर्यो भने बच्चाहरू स्केटिङ खेलेरै पूर्व पश्चिम यात्रा गर्न सक्छन्, उनीहरूलाई गाडीको पनि आवश्यकता पर्दैन जस्तो लाग्छ मलाई।
के कुराहरू छ यार साथीहरूले यार, बाटो मात्रै चाहिँ पिच गरेर चाहिँ विकास हुन्छ। अब विकास हुनको लागि चाहिँ हरेक ठाउँ कुरा काम चाहिँ पिच हुनुपर्छ। हामीले चाहिँ होइन अब चाहिँ फुटबल ग्राउन्डदेखि लिएर स्विमिङ पुलदेखि लिएर क्रिकेट ग्राउन्डदेखि लिएर चाहिँ तपाईँको चाहिँ अब खेतबारीहरू सबै पिच गराउनेछौँ। अब किसानहरूले चाहिँ जहिले पनि हिलो पऱ्यो हिलो लाग्यो भन्ने चाहिँ कुरो जुन थियो, अब चाहिँ खेतबारी पिच भएपछि किसानहरूलाई हिलोको समस्या पनि हुँदैन होला।
त्यो साथीहरू बाटो पिचमा अल्झेर बस्नु भएको छ।
मैले कस्ता कस्ता योजना बनाइसकेको छु। मेरो अहिलेको मुख्य योजना भनेको केबल कारको योजना हो। केबल कार भनेको हरेक चाहिँ नेपालीको घरदेखि हरेक नेपालीको घरको छत छतमा केबल कार मार्फत। जस्तै तपाईँलाई केही आफन्तकोमा जानु पर्यो, छतमा जानुहुन्छ, त्यो आफन्तको नाम टाइप गर्नुहुन्छ, त्यहाँ भएको एउटा चाहिँ सफ्टवेयरमा त्यहाँ ठ्याक्कै पुगिन्छ। सगरमाथा चढ्नलाई सजिलो होस् वृद्ध वृद्धालाई भनेर हामीले सगरमाथाको टुप्पामा पनि केबल कारको व्यवस्था लगभग गरिसकेका छौँ। यो धेरै दिनको पनि कुरो होइन, 10 हप्तै जस्तो 2 महिनैपछि त होइन कहाँ जान लागेको सगरमाथा ए भन्यो, बिहान गयो केबल कार चढ्यो आफ्नै घरको छतबाट, यसो दिउँसोतिर सगरमाथा पुग्यो, हेऱ्यो, घुम्यो, फोटो खिच्यो, बेलुका त घरै भात खाने। अझै मुख्य कुरा त भन्नै बिर्सिएको छु, सगरमाथा मात्रै हो र केबल कारबाट सिधै चन्द्रमामा जाने कि चन्द्रमाबाट मङ्गल ग्रह, मङ्गलबाट बुध ग्रह, बुधबाट चाहिँ फेरि यम ग्रहतिर अथवा चाहिँ ताराहरूको भ्रमण गर्ने कि, यो सबै केबल कारबाटै हुनेछ।
साथीहरूले गफ दिएको सुनेर पनि मलाई अचम्म लाग्छ। मैले बनाएको खास योजना त अब सुनाउँदैछु। त्यो सगरमाथासम्म चाहिँ केबल कारमा पुग्दाखेरि चाहिँ डोरी चुडिन सक्छ। त्यस कारणले गर्दाखेरि सगरमाथासम्मै पुग्नको लागि हामीले पानी जहाजको व्यवस्था मिलाइसकेका छौँ।
हे के कुरा गरेर पानी जहाजपछि सगरमाथा पुग्दा चाहिँ ढिलो हुँदैन। त्यसैले गर्दा हामीले चाहिँ एउटा स्पेसल रकेटको चाहिँ हामीले चाहिँ नेपाली जनताको लागि चाहिँ बालबच्चा वृद्ध जो चाहिँ सगरमाथामा चाहिँ चढ्न चाहन्छ उसको लागि चाहिँ रकेट 5 सेकेन्डमा त रकेटपछि सगरमाथाको भ्रमण गरेर चाहिँ काठमाडौँ आइसकिन्छ। त्यो किसिमको चाहिँ हाम्रो भइसकेको छ तयारी।
साथीहरू ल्याउने कुरा गर्नु छ, मैले 5 वर्ष अगाडि नै पानी जहाज ल्याइसकेँ। ल अहिले हेर्नुहोस् त दाउन्नेमा बाटो अप्ठ्यारो भयो भन्छन्। अब त्यहाँ अहिले चाहिँ मैले बेलामा पानी जहाज ल्याएको भएर यात्रीहरू गाडीबाट झर्दै पानी जहाज चढ्दै दाउन्ने कट्दै कति सजिलो भएको छ। सुन्दा अचम्म लाग्छ, अब भएकै कुरा गरेको छु।
किसानले हरेक वर्ष मल नपाएर धेरै दुःख पाएका छन्। त्यस कारणले गर्दाखेरि यो मलको अनि त्यस्तै गरी सिँचाइको लागि चाहिँ हामीले समयभन्दा अगाडि नै व्यवस्था मिलाउनेछौँ। र अब के छ भन्दाखेरि नेपालमै बसेर खेती गरेर महिनाको 2-4 लाख रुपियाँ आम्दानी गर्ने वातावरण त अब लगभग बन्यो भन्दा पनि हुन्छ। या अब 2-4 महिना मात्रै कुर्नुभयो भने अब यसको फल तपाईँहरूले देख्न पाउनुहुन्छ।
अब एकचोटि मात्रै पछि प्रधानमन्त्री भयो भने पहाड र हिमालमा पनि हामीले खेतको चाहिँ व्यवस्था मिलाएर होइन, त्यसपछि अब सिँचाइ गर्नको लागि चाहिँ तराईबाट चाहिँ ठुलो नहर चाहिँ हिमालतिर निकास गरेर त्यो हिसाबले चाहिँ सिँचाइ र चाहिँ अब कुन बेला चाहिँ मान्छेलाई कुन बेला मकैको खेती गर्न लाग्छ, कुन बेला चाहिँ धानको खेती गर्न लाग्छ, कोदोको गर्न लाग्छ, त्यो हिसाबले सबै किसिमको चाहिँ पहाडमा पनि हिमालमा सगरमाथाको टुप्पामा समेत हामीले चाहिँ खेतबारी बनाइन्छ।
अब किसानले खेतमा गएर जोत्ने दिन गए। अब किसानको हरेक घरको भान्सामा एउटा एउटा स्विच हुन्छ, के चाहियो एउटा स्विच थिच्यो धान झर्छ भकारीमा, अर्को स्विच थिच्यो गहुँ झर्छ आफ्नो ड्रममा। अब के चाहिँ आफूलाई चाहियो त्यही अनुसारको स्विच थिच्ने हो, बसी बसी खाने हो त्यहीँ घरमै बसेर, कहाँ अब खेतमा जाने कुरा हुन्छ। हेर्दा त असम्भव लाग्छ नि, यी सम्भव भइसक्यो त मेरै पालामा।
बाढी पहिरोले चाहिँ वर्षेनी धेरैजनाको ज्यान गएको हुनाले बाढी पहिरो रोक्नको लागि हामीले अत्याधुनिक चाहिँ एउटा मिसिनको व्यवस्था गरेका छौँ, जसले चाहिँ बाढी आउनुभन्दा पहिरो आउनुभन्दा एक दिन अगाडि नै घन्टी बजेर सङ्केत दिन्छ र चाहिँ कहाँ जाने हो, आफू कसरी चाहिँ सेफ्टी हुने भन्ने कुरा पनि चाहिँ त्यो सजिलो हुन्छ। अब यो कुरामा पनि अब तपाईँहरू निश्चिन्त हुनुहोस्। अब यो पनि धेरै छैन, यही बर्खाबाटै तपाईँहरूले यसको चाहिँ नतिजा देख्न सक्नुहुन्छ।
भनेपछि यो बाढी रोक्नलाई चाहिँ मेरो चाहिँ अर्कै योजना छ, मैले साथीहरूलाई सुनाएकै छैन। अब यो बाढी रोक्नलाई के हुन्छ भन्दा सगरमाथाको टुप्पामा स्क्याभेटर लिएर जाने, डोजर लिएर गएर चाहिँ त्यो पहाडलाई सबै सम्माइदिने, प्लटिङ गरिदिने। त्यो पहाड र तराई बराबर हुन्छ। पहाड र तराई बराबर भएपछि अब चाहिँ के हुन्छ, कसरी चाहिँ पहिरो आउँछ, कसरी बाढी आउँछ, त्यो कुरा चाहिँ जनताहरूले विचार।
पहिरो रोक्ने त हामीले स्विचकै व्यवस्था गरेका छौँ त। संसार कहाँबाट कहाँ पुगिसक्यो साथीहरूलाई केही थाहा छैन। स्विच थिच्ने बित्तिकै जस्तोसुकै पहिरो पनि रोकिन्छ र जनताहरूलाई आफ्नो चाहना अनुसारको मौसमलाई चाहिँ एउटा चाहिँ मौसम यन्त्र भन्ने हुन्छ, त्यो लगभग अब 3 महिनामा आइसक्छ। गर्मी महिना चाहियो, जाडोले आथु आथु पार्यो, यसो स्विच थिच्यो गर्मी महिना आउँछ। होइन ठिक्कको मौसम चाहियो, मिडिल स्विच थिच्यो ठिक्कको मौसम आउँछ। भनिसकेपछि अब मौसम पनि चाहिँ हामीले चाहिँ आफूले नियन्त्रणमा राख्न सक्ने त्यो किसिमको चाहिँ एउटा चाहिँ समृद्ध नेपाल अब चाहिँ 3 महिनामै तपाईँहरूले देख्न पाउनुहुन्छ।
अब खानाको लागि त अब कुरै नगरौँ होइन, कालाबजारी भन्ने चाहिँ यो त समाप्त भइसक्यो भन्दा पनि हुन्छ हाम्रो नेतृत्वमा। अब खानाको लागि अब चाहिँ नपाएर कोही भोक भोकै मर्ने भन्ने अवस्था आउँदैन। अब चाहिँ त्यसरी चाहिँ अब आन्दोलनमा पनि चाहिँ अब हरेक ठाउँमा आन्दोलन कसैले गर्छ भने पनि त्यहाँ चाहिँ आफै हामीले चाहिँ सरकारले नै खाजा चाहिँ पुग्ने, खाना पुग्ने व्यवस्था मिलाउने छौँ हाम्रो सरकार आएको खण्डमा। त्यस कारणले गर्दाखेरि अब लगभग नआए पनि हामीले चाहिँ त्यति पनि कुर्न पर्छ जस्तो त लाग्दैन मलाई। अझै यो खानामा चाहिँ तपाईँहरू अब ढुक्क हुनुहोस्, के खानुहुन्छ, खिर खानुहुन्छ कि जिलेबी खानुहुन्छ कि भेज ननभेज खानाको व्यवस्था अब हामीले आफैले नै गर्नेछौँ।
भनेपछि अब नेपालीलाई खाद्य मात्र होइन, नेपालीहरूलाई बेला बेला रमाइलो गर्नुपर्छ। जाँड रक्सी पनि चाहिँ घर घरमा चाहिँ धारो मार्फत चाहिँ जाँडको धारो छुट्टै, अब चाहिँ रक्सीको धारो छुट्टै, ल बियरको धारो छुट्टै, जुसको धारो छुट्टै, त्यो किसिमको खाने व्यवस्था गर्नुपर्छ।
खाद्यान्नको लागि पनि त हामीले स्विचकै व्यवस्था गरेका छौँ त। जस्तै घरमा पाहुना आछ अथवा आफ्नो परिवार बसिएको छ, कसलाई के खान मन लाग्छ, त्यहाँ चाहिँ हरेक किसिमका स्विच हुन्छन्। मिक्स स्विच भयो भने दाल भात तरकारी स्वाट्टैभित्र, होइन भात मात्रै खान्छु घिउसँग त्योवाला चाहिँ स्विच, होइन खिचडी खान्छु खिचडीवाला स्विच, भेज खाने कि ननभेज खाने कि, पाहुना आउँदा डाइनिङ टेबलको वरिपरि बस्यो, स्विच थिच्यो, स्वाट्टै 3 सेकेन्डमा त मान्छे अगाइसक्यो। ल हेर्नुहोस्, खाद्यान्नमा त यो ठुलो क्रान्ति नै मार्छ त। अहिले डोनाल्ड ट्रम्पजीले पनि यस विषयमा मसँग छलफल गरिरहनु भएको छ। धन्यवाद।
आजको यो अप्रिल फुल विशेष गफाडीको गफ प्रतियोगितामा को विजेता भयो मैले त छुट्याउनै सकिनँ। दिमाग यस्तो खराब भएको छ कि यस्तो खराब भएको छ कि यसको लागि मैले तपाईँको सहारा लिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि कमेन्टमा को फर्स्ट भयो, प्रचण्डज्यू फर्स्ट हुनुभयो कि ओलीज्यू फर्स्ट हुनुभयो कि देउबाज्यू फर्स्ट हुनुभयो, त्यो कमेन्टमा लेख्नुहोला र लाइक सेयर सब्सक्राइब गर्नुहोला। यति भन्दै तपाईँलाई धन्यवाद दिँदै यो सन्तोष खनाल पनि बिदा माग्छ। नमस्ते।